कन्या राशि।
कन्या राशिको चौथो स्थानमा सूर्य छ। सबैको साथमा सबैको माझमा भन्ने नारा लिएर तपाईँ अगाडि हिँड्नुपर्ने हुन्छ। साथीभाइहरूलाई सहयोग गरेर, घर परिवारको सदस्यहरूलाई सहयोग गरेर, वरिपरिको माहौललाई चाहिँ व्यवस्थित गरेर आफूमा भएको कुनै ज्ञानलाई चाहिँ समाजमा प्रस्फुटित गर्नुपर्ने अवस्थिति पनि छ। काहीँ न काहीँ आर्थिक उन्नति पनि राम्रो हुनेछ। परिवारका सम्बन्धहरू पनि सुमधुर हुनेछन्। नयाँ व्यापार बिजनेसहरूको थालनी पनि हुन सक्ने हुन्छ। रोकिएका कामहरू बन्न सक्ने समय छन्। आजसम्मको अस्थिरता, अहिलेसम्मको उतार चढाव अथवा तपाईँभित्र भएको एक किसिमको उतार चढाव अब स्थायी रूपमा चाहिँ स्टेबल भएर अगाडि बढ्न सक्ने हुन्छ। देश विदेशको यात्रा लाग्ने, आकस्मिक भिसा लाग्दा खुसी हुन सक्ने, भाग्यले साथ दिन सक्ने समय छ। कन्या राशिको बुद्धि विवेकको अवस्थिति पनि राम्रो रहने हुन्छ। सामाजिक जीवन पनि राम्रो रहने हुन्छ। परिवारलाई राम्रो गर्नको लागि, सम्बन्धमा राम्रो गर्नको लागि, वरिपरिको माहौललाई राम्रो गर्नको लागि, राजनीतिक प्रोग्रेसमा अगाडि आउनको लागि तपाईँ कन्या राशिको व्यक्तिले आफूलाई उज्यालो बनाएर अगाडि लिएर जानुपर्ने हुन्छ। सूर्य आत्मकारक हुन्छ। तपाईँको घरभित्र हुनुहुन्छ सूर्य भगवान, मानिलिनु अहिले तपाईँको घरभित्र उज्यालो छ र ज्ञानकारक जुन ग्रह हुन्छ त्यो बृहस्पति हुन्छ र जुन सूर्यलाई ज्ञानकारक ग्रह, आत्मालाई ज्ञानकारक ग्रहले तपाईँको घरभित्र बसे देखिसकेपछि तपाईँ सुतेकै ठाउँमा आत्मज्ञान प्राप्त गर्न सक्ने, म किन यो समयमा यहाँ छु भनेर एक किसिमको वैराग्य जागृत हुन सक्ने अथवा केही किसिमका नयाँ किसिमका खुसीहरू प्राप्त गर्न सक्ने, सामाजिक जीवनमा मैले केही गर्नुपर्छ भनेर पाइलो अगाडि राख्न सक्ने वा चाहिँ अन्यायमाथि चाहिँ बुट बजार्न सक्ने समय चाहिँ तपाईँको देखिन्छ। तपाईँ कन्या राशिको व्यक्तिमा कुनै किसिमको लालचा त हुँदैन, तर बौद्धिकताको अवस्थिति धेरै हुँदा अथवा तपाईँभित्र चाहिँ आफ्नो जिम्मेवारी धेरै हुँदा अथवा तपाईँभित्र चाहिँ धेरै कुरालाई चाहिँ म्यानेज गरेर राख्नुपर्ने अवस्थितिको कारणले गर्दा कहिलेकाहीँ चुनौती हुन्छ। हुन चाहिँ तपाईँ एक्लै बाँचेको राम्रो अथवा ईश्वरसँग साक्षात्कार भएर बाँचेको राम्रो, सूर्य भगवान्लाई नमस्कार गरेर मेरो परिवारलाई उनीहरूलाई बाँच्नको लागि सहयोग गरेर म त संसारलाई सहयोग गर्न सक्छु, यो किसिमको मोटिभेसन लिएर अगाडि बढ्न सक्ने यो राशि 12-13 वर्षपछिको महान संयोगपछि आफ्नो आत्मालाई देख्दैछ र पौष महिनामा तपाईँको लागि सर्वाधिक शुभ समय पनि हुनेछ। आत्मा वा ज्ञानको लागि शुभ हुनु चाहिँ राम्रो हो। पैसा आउँदै जान्छ जब ज्ञान प्राप्त गर्दै जानुहुन्छ, केही कुरा समाजलाई दिनुहुन्छ भने त्यहाँबाट रिटर्न हुनु स्वाभाविक हो, त्यो पाउन सक्नुहुन्छ। फँसेका पैसाहरू उठ्न सक्नेछन् र मेहनतले गरेका काम कारोबार आर्थिक उन्नतिहरू सर्वाधिक सफल भएर अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ। यसमा इन्कमहरू बढ्न सक्ने हुन्छ।